हजुर नमस्ते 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 सबैमा नमस्ते। म केशव घायलको तर्फबाट मेरो केशव ब्लग युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई स्वागत गर्दै आज म यहाँहरूलाई लिएर आएको छु यो अल सादको मोबाइल मार्केटमा। म यहाँहरूलाई सर यो मोबाइल मार्केट देखाउने छु, हेरेर लाइक सब्सक्राइब गरिदिनु होला है त। म यहाँहरूलाई यो सर्लक्क यो मोबाइल मार्केट बाहिरैबाट देखाउने छु। रातिमा भएदेखि राम्रो देखिन्थ्यो है, अहिले चाहिँ दिन भएको कारणले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। तैपनि अलिअलि हेर्नुहोस् यहाँहरूले सर्लक्क लाएर मोबाइल मार्केटहरू। सानो इन्टरभ्यू थियो, जबको इन्टरभ्यू। त्यो जबको इन्टरभ्यूको लागि चाहिँ म यता आउँदै गर्दाखेरि यसो यहाँ नजिक भएको कारणले गर्दाखेरि मोबाइल मार्केट हेरेर जाउँ, यहाँको बाहिरको दृश्यहरू यहाँहरूलाई देखाउँ भनेर चाहिँ मैले कोसिस गरेको छु। यहाँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस् है। मोबाइल मार्केट भनेर मोबाइल मार्केटै देखाउँदैन भन्नु होला साथीहरूले। मोबाइल मार्केट मैले सर्लक्क देखाइदिएको छु। अझ उता पनि छ यहाँ मार्केटहरू, रेस्टुरेन्टहरू सबै किसिमका योहरू पाउँछन्। हेर्नु साथीहरू मोबाइल मार्केट। यही मार्केटमा नयाँ मोबाइलहरू पनि पाउँछन्, सेकेन्ड ह्यान्ड मोबाइल पनि पाउँछन्, सबै किसिमका मोबाइलहरू पाउँछन् है त। ल हेर्नु साथीहरू, परेवाहरू कस्तो मजाले चाहिँ बसेका छन्, पानी खाएका छन्। यो चाहिँ माथि देख्नुभएको छ जिलेबी। यो चाहिँ प्रायः जसो यसमा चाहिँ फिलिपिनीहरूको चाहिँ बढी मात्रामा हुन्छ। अहिले दिन भएको ड्युटी, सबैको ड्युटी भएको कारणले गर्दाखेरि त्यति भिड त छैन, तर बेलुका चाहिँ यहाँनिर एकदम भिड हुन्छ। यो क्रिसमस आएको हुँदा चाहिँ सबैतिर चाहिँ क्रिसमसलाई योहरू बाटोहरू चाहिँ लगाइराखेका छन्। यो नजिकको देखिएको चाहिँ यो दोहा क्याताब मल हो। अल साद मलभित्र त म अहिले छिर्दिनँ। यहाँहरूलाई कुनै दिन समय मिलेछ भनेदेखि यो अल साद मलमा पनि गएर चाहिँ गएर आउँदा हेर्नुहोस्। ल हेर्नु साथीहरू, यहाँनिर चाहिँ यस्ता यस्ता ब्रिजहरू हुन्छन्, यो मान्छेहरू परेर पारी गर्ने। यो चाहिँ अल सादको रोड हो, यो मेन रोड। अब यहाँबाट सिधा गयो भने रैयानतिर जान्छ। यहाँनिर चाहिँ रोयल प्लाजा छ है, यो रोयल प्लाजा मल हो। म चाहिँ सर पारिपट्टि जान्छु, पारिपट्टि जानुपर्ने काम भएको हुँदा यहाँहरूलाई चाहिँ पारिपट्टिसम्म पुऱ्याउँछु है यो ब्रिजबाट। ल यहाँहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ साथी हो। विकसित देशको अर्कै हुन्छ, हाम्रो नेपालमा भएको भए हाम्रा नेपालका ब्रिजहरूमा के हुन्छ भनेदेखि यस्तो बाटोहरूमा टक्क लाएर साइडमा चाहिँ व्यापार गरेका हुन्छन्, दुवै साइडमा व्यापारीहरू बसेका हुन्छन्। त्यहाँबाट चाहिँ हिँड्ने मान्छेहरू हिँड्ने बाटो पनि हुँदैन यहाँ अन्त। अनि साइकलहरू त्यस्तै ब्रिजमा चाहिँ सिँढी चढ्न नसक्नेहरूको लागि चाहिँ यस्तो यस्तो किसिमको चाहिँ स्थानहरू राखिएको छ। यस्तो किसिमको बाटो यहाँ लिफ्ट पनि छ, लिफ्टबाट पनि आउन सकिन्थ्यो, तर म लिफ्टबाट नआइकन सिधै यसबाट आएँ। यहाँहरूलाई म चाहिँ यताको दृश्य थोरै देखाउँछु। ल साथीहरू, माथि ब्रिजबाट खिचिएको हो तस्बिर हो भिडियो। यो चाहिँ मेन अल साद जान्छ, सिरिङ रोड पऱ्यो पल्लो सिग्नल टाढाको सिरिङ रोड अल साद पनि जान्छ। यो चाहिँ क्लब टावर। यस्तो छ साथी, यहाँले देख्न सक्नुहुनेछ। म फेरि यतापट्टि जान्छु। यतापट्टि चाहिँ यहाँबाट सिधै यो बाटो सिधै गयो भनेदेखि अल मुरेक जान्छ। अगाडिपट्टि समाल रोड पनि पक्रिन्छ, सबैतिर जान सकिन्छ। राइट गयो भने हमर हस्पिटल जान्छ सिग्नलबाट, लेफ्ट गइयो भने यो सिग्नलबाट होइन, यो सिग्नलभन्दा अझ अगाडिको सिग्नलबाट है। अब यो चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ यो प्लाजा नै हो। र यो भित्र पनि मल छ, यस्तो महँगो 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 सामानहरू छ यहाँभित्र। विशेष गरी चाहिँ अरबीहरू अलिक अरबीहरूले नै सपिङ गर्छन्, जोसँग चाहिँ टन्न पैसा होस्। अब म यहाँबाट झर्छु है त तल।
विकसित देशमा अर्कै हुने कि है, हाम्रो जस्तो अब के गर्नु। यति बेला त नेपालमा पनि रमाइलै छ, रङ्गचङ्ग छ, क्रिकेट चलिराखेको छ, एनपिएल नेपाल प्रिमियर लिग चलिराखेको छ। देश काठमाडौँमा रमाइलै छ, देशैभरि रमाइलै छ भन्दा पनि हुन्छ। ठाउँ ठाउँमा चाहिँ एलइडी स्क्रिनहरू राखिदिएको छ, ठाउँ ठाउँमा चाहिँ एलइडी स्क्रिनहरू राखिदिएको होला। यो लिफ्टबाट जाँदा पनि हुन्छ, तर म लिफ्टबाट जाँदिनँ, म सिधै यतिबाट जान्छु, यहाँबाट हिँडेर जान्छु। फेरि अर्को ब्लगमा यहाँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। है त सब्सक्राइब गरिदिनुहोस्, नजिकको बेल आइकन दबाइदिनुहोस्। फेरि भेटौँला। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।